समीर भाइले आफ्नो भाइ सनमलाई राम्रो पढाएर चाहिँ राम्रो स्कुलमा हालेर ठुलो मान्छे बनाउने बाचा गर्दै आफ्नो कान्छो भाइलाई पनि धेरै माया गरेर चाहिँ अहिले फ्यामिलीसँग रमाइराखेका छन् लमजुङमा।
अब चाहिँ भाइहरूलाई माथि स्कुलहरू, भाइहरू स्कुलहरू जाँदैछ।
तपाईँहरूले देख्न सक्नुहुन्छ स्कुल आएको।
अब आजबाट भाइहरू धेरै खुसी।
हेलो साथीहरू, दर्शन अनि नमस्ते, सेवा सेवाहरू फेफुला जोजोलो पाता सिद्धेले लासो राधे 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 भन्दै फेरि पनि म न्यू डे न्यू भ्लग लिएर आइसकेको छु साथीहरू। Welcome छ काजी रोड कास युट्युब च्यानलमा। साथीहरू तपाईहरू सन्चै हुनुहुन्छ भन्ने आशाका साथ म पनि सन्चै भएको जानकारी गराउँदै डेली भ्लग म लिएर आइरहेको छु। साथीहरू सम्पूर्ण मेरा युट्युब फ्यामिलीहरूलाई मनैदेखि नमन अनि नमस्ते भन्दै आजको चाहिँ टपिक छ साथीहरू लमजुङमा सनम र समीर भाइको कुरा थोरै आज लिएर आइसकेको छु। साथीहरू समीर भाइले सनम र उता कान्छीपट्टिका भाइ दुईजनालाई स्कुल पठाउँदै गरेर स्कुल राम्रो पढाउने अनि भाइहरूलाई ठुलो मान्छे बनाउने बाचा गर्दै स्कुल पुर्याउँदै गरिराखेको भिडियो देखेँ कि साथीहरू। त्यही भएर भिडियो हेर्दाखेरि खुसी पनि लाग्छ होइन। समीर भाइले चाहिँ आफ्नो सनम भाइ अनि अर्को कान्छीपट्टिको कान्छो भाइ दुईजनालाई दुःख गरेर भए पनि धेरै पढाउने र ठुलो मान्छे बनाउने भनेर चाहिँ आफै भनेको छन्। तपाईँहरूले भिडियो हेर्न सक्नुहुन्छ साथीहरू। र आफू पनि 9 कक्षामा स्कुल जोइन गरेको, तर अहिले तत्कालीन स्कुल नलागेकोले गर्दा भाइहरूलाई स्कुल पठाउँदै ल्याउँदै ट्रेनिङ गराइरहेका छन् र बोर्डिङ पढाउन नसके पनि हाई स्कुलमा अहिले पढाउँछु, अलिक पछि कमाउन सकिछु भने म फेरि बोर्डिङमै हाल्छु भनेर चाहिँ कत्रो ठुलो मन गरेका छन् साथीहरू। के गर्नु, मन मात्रै भएर हुँदैन, धन पनि चाहिने रहेछ। बोर्डिङै पढाउने मन हुँदा हुँदै पनि नसकेको गुनासो गरेका छन् साथीहरू। तपाईँहरूले भिडियो लास्टसम्म हेर्नुहोस्, जस्ताको तस्तै भिडियो तपाईँहरूलाई म राखिदिनेछु। समीर भाइले सनम भाइलाई र आफ्नो कान्छो भाइलाई राम्रोसँग पढाएर चाहिँ ठुलो मान्छे बनाउने, बरु आफू दुःख गर्ने भनेर बाचा गर्दै आफ्नो दाजुलाई पनि युट्युब च्यानल खोलेर युट्युब चलाउन र दाजुलाई कतैबाट सहयोग आयो भने थोरै सहयोगको आशा पनि गरेका छन् साथीहरू। त्यही भएर युट्युब च्यानल खोलेको रहेछ सनम र समीरको जेठो दाजुले पनि, उहाँलाई पनि सपोर्ट गरिदिनु होला तपाईँहरूले गएर। त्यही भएर जे होस् मान्छेको मन हुन्छ धन हुँदैन, धन हुन्छ मन हुँदैन भन्थे, साँच्चै हो रहेछ। किनकि बिचरा ती अहिले 16-17 वर्षका उमेरका भाइले चाहिँ आफ्ना भाइहरूको चिन्ता लिएको देख्दा साथीहरू कसको मन नरोला र आफ्ना भाइहरूको चिन्ता यति धेरै लिइरहेछन्। आफ्नै भविष्य अन्धकार भएका बेला बिचराले ठुलो सोच बनाएका हुन्। त्यही भएर सबैजनाले धन्यवाद अनि सहयोग गर्नुहुन्छ भने सहयोग गरिदिनुहोस्। ती भाइहरूलाई सहयोग गर्नको लागि तपाईँहरूले चाहनुभयो भने सुनिता धिमाललाई कन्ट्याक्ट गरेर सहयोग गर्न सक्नुहुनेछ। किनकि सुनिताले पनि बिचरा नगरेको होइन, अहिले पनि मोरङमा सँगै बस्न दिएको भएदेखि आफन्तले म बोर्डिङ स्कुलै पढाउँथेँ भनेर कति गुनासो मान्दैछिन्। तर के गर्नु, आफ्नो आफ्नो बाध्यता र परिस्थितिले गर्दा छुट्नै पर्छ, के गर्नु, सबै सोचे जस्तो जिन्दगी मान्छेमा हुँदैन साथीहरू। त्यही भएर बिचरा ती सनम अनि समीर भाइहरू मसिनैमा बुवा आमाबाट छुटेर बेपत्ता जस्तो भएको बेला सुनिता धिमाल र उहाँको आमाले लगेर राम्रोसँग रेखदेख गरी राम्रो शिक्षा दीक्षा दिएको र अहिले आफ्नो परिवारसँग भेटघाट भइसकेपछि नि सरकारी स्कुलै पढाएर भए पनि राम्रो भविष्य बनाउने भन्ने समीरले घोषणा गर्दै बरु आफू दुःख गर्ने र अलिकति पैसा कमाउन सक्ने भएपछि दुई भाइहरूलाई चाहिँ राम्रो स्कुल बोर्डिङमै हाल्ने, बरु 8, 9, 10 देखि भए पनि बोर्डिङ स्कुलमा हालेर ट्यालेन्ट एकदम राम्रो बनाउने र आफ्नो सनम भाइको भविष्यको उज्जवल गराइदिने भन्ने सोच बनाएका रहेछन् साथीहरू। तपाईँहरूलाई कस्तो लाग्छ ल भिडियो हेर्नु त जस्ताको तस्तै।
के भयो त्यो अनुहारमा मुसो गयो त हेर।
बिहान आएको
ला अनि यो ह्यान्डसिपहरू त मेकअप सेकअप लगाएर जान आँटेको। खोइ सोनम यता हेर। यता सोनम चाहिँ अब खाना एकदम होइन, अब के गर्नु यस्तै छ होइन।
लाग्दैन 10 आधी घन्टा नलाग्ला।
के अरे अनि त्यो सानो भाइ चाहिँ जाँदैन स्कुल?
सोनमको भ्लग त दामी दामी अनि सबले मन पराइदिँदैछ त, के भन्न चाहन्छस् भन् त? यता हेर त। ए मुस्कानै खतरा छ, क्रेजी मुस्कान। ल के त बुकहरू के रेडी भयो त?
केही
बुक खोइ त नि। अब चाहिँ हामी हाइड्रो भाइहरूलाई लिएर स्कुल जाँदैछौँ होइन। यता दाईको पनि नयाँ नयाँ युट्युब च्यानल खोल्नु छ, सबजना सब्सक्राइब गरिदिनु होला। दाई लक्ष्मण दाई तपाईँको के छ युट्युब च्यानल भनिदिनु होला त यहाँ सबलाई सब्सक्राइब गरिदिनुहुन्छ, यसो सहयोग गरिदिनुहुन्छ।
आजदेखि सोनम भाइ आऊ न आऊ।
युट्युब च्यानलको नाम भन्नुहुन्छ।
मेरो चाहिँ युट्युब च्यानलको नाम चाहिँ मेरो लक्षम गुरुङ छ है, LACHHAM Lachham अनि GURUNG Gurung, Lachham Gurung चाहिँ मेरो युट्युब च्यानलको नाम छ। प्लिज सबैजनाले सपोर्ट गरिदिनु होला है। मेरो चाहिँ मैले चाहिँ भ्लग बनाएको हुँदिनँ नि त कहिले पनि होइन,
अब चाहिँ होइन दाईलाई यसो सब्सक्राइब, दाईहरूलाई यसो सब्सक्राइब गरिदिनु, दाईलाई होइन साथ सपोर्ट गरिदिनु होइन।
आजबाट चाहिँ गरेको अनि कतिजनाले है भन्नुहोला।
दाईले नयाँ नयाँ युट्युब च्यानल खोल्नु भएको छ, सब्सक्राइब गरिदिनु, लाइक गरिदिनु, कमेन्ट गरिदिनु। अब चाहिँ भाइहरूलाई माथि स्कुलहरू भाइ स्कुलहरू जाँदैछ।
तपाईँहरूले देख्न सक्नुहुन्छ स्कुल गएको छु।
अब आजबाट भाइहरू धेरै खुसी, अब घरमा बसेर फोनहरू खेल्नु पाएन।
साथीहरू पक्कै पनि भिडियो हेर्नुभयो होला होइन। सनम र समीर भाइको भिडियो हेर्दाखेरि तपाईँहरूलाई पनि कस्तो कस्तो पक्कै लाग्यो होला, किनकि समीर भाइले आफ्नो भाइ सनमलाई राम्रो पढाएर चाहिँ राम्रो स्कुलमा हालेर ठुलो मान्छे बनाउने बाचा गर्दै आफ्नो कान्छो भाइलाई पनि धेरै माया गरेर चाहिँ अहिले फ्यामिलीसँग रमाइराखेका छन्। लमजुङमा स्कुल पनि टाढा डाँडा काँडाले छेकै ठाउँमा जानु पर्दछ र पनि राम्रो पढाउने भाइ बहिनीलाई आफू त अब 9 कक्षामा जोइन भइहालेँ, अहिले स्कुल लागेको छैन, तर पनि स्कुल पढ्दै ओर्दै दुःख गरेर कतैबाट कमाउने बाटो भेटिहालिसो भने आफ्ना भाइहरूलाई चाहिँ राम्रो शिक्षा र दीक्षा दिने अनि भाइहरूको भविष्य राम्रो बनाइदिने भन्दै कस्तो राम्रो सोच बनाएका छन्। ल हेरौँ त यति साना बालकले यो सोच आउनमा सबैभन्दा ठुलो हात भनेको सुनिता धिमाल र सुनिता धिमालको मम्मीको छ, किनभने उहाँहरूले यसरी राम्रो स्कुलमा हालेर राम्रो शिक्षा दीक्षा नदिएको भए अहिले ती भाइहरू कहाँ ट्यापेहरूसँग लागेर कता गएर होइन त्यस्तै त्यस्तै भएर हिँडिराखेका हुन्थ्यो होलान्। किनकि झापा मोरङमा यसरी परिवार बिनाका बच्चाहरूको अवस्था तपाईँ हामीले देखेकै छ कस्तो छ भन्ने कुराहरू होइन। त्यही भएर यी भाइहरूका लागि भनेको सुनिता धिमाल र सुनिता धिमालको आमा एकदम भगवानै हुन्। त्यस पछाडिको भगवान भनेको तिनचुरे अनलाइन टिभीका देवेन्द्र लिम्बू, किनकि देवेन्द्र लिम्बू यदि अनलाइन मिडिया चलाउँदैन थिए भने यी भाइहरूको आफन्त फ्यामिली परिवार कोहीसँग भेट हुने थिएन र यी भाइहरू एकदमै लावारिसै हुने थिए। किनकि हाम्रो नेपालमा कानुन के छ भने साथीहरू, हाम्रो नेपालको कानुन चाहिँ आमा या बुवा दुईजनाको प्रमाणित भएन भने ती जन्मेका सन्तानको नेपाली नागरिकता बन्दैन। नेपाली नागरिकता नभएपछि हुर्केर ठुलो भइसकेपछि केही गर्न नि सकिँदैन र पढ्न पनि 6-7 क्लास पढिसकेपछि त्यहाँभन्दा ठुलो स्कुल जाँदाखेरि सबै आफ्नो जन्म दर्ताहरू चाहिने कानुनले गर्दाखेरि एकदमै समस्यामा पर्ने थिए। तर भगवानको लीला देवेन्द्र लिम्बूको टिमले ट्याक्कसँगले एउटा भिडियो बनाएर हालिदिएको 24 घन्टा बित्न नपाउँदै उहाँका आफन्त फुपूहरू लगायत सम्पूर्ण मान्छेहरू भटाभट भेला हुन थाले। त्यही भएर त्यो भिडियो हेरेपछि दर्शकबिनहरूको पनि ट्याक्कैसँगले मन पग्लेर चाहिँ सारा विश्वबाट सहयोग आएर ती भाइहरूलाई सहयोग पनि भयो र आफ्नो परिवारसँग जानलाई खर्चपात पुगेपछि तिनचुरे अनलाइनको टिमसँगै सुनिता धिमालले उही घरमा पुर्याएर आइन् र फेरि फर्काएर ल्याएर आफ्नो घरबाट बिदा गरेर उहीँ फेरि पुर्याइन्। अनि सबै परिवार आफन्त मामलीहरूसँग भेटघाट पनि गराएर चाहिँ अहिले ती भाइहरूलाई लमजुङमा छोडिएको छ र लमजुङमा गएर पनि एकदम राम्रो राम्रो काम गर्लान् जस्तो छ त्यो भाइहरूले, किनकि त्यो भाइहरूको कान्छी मम्मी पनि कति बुझ्ने एकदम सिधा रहेछन् बिचरा ती दिदी। त्यो भाइहरूको मम्मी एकदमै बुझकी रहेछन्, किनभने जतिजना आफ्ना छोरा भए पनि सबैलाई बराबर हेर्छु, जति सकेको ढिँडो रोटो जे छ त्यही खुवाउँछु भनेर अस्ति भनेको भिडियो मैले देखेको थिएँ। तपाईँहरूलाई कस्तो लाग्छ साथीहरू? मलाई त एकदम खुसी लाग्यो। जे छ आफ्नो घरमा त्यही खाने हो होइन। त्यही भएर ती दिदीको कुरा पनि एकदमै ठिक लाग्यो र मैले यो भिडियो मार्फत दिदीलाई पनि धेरै धेरै धन्यवाद भन्न चाहन्छु। ती बालबच्चालाई तपाईँले राम्रो गर्नुभयो भने भोलि ती बालबच्चाले तपाईँलाई पनि राम्रो गर्नेछन्। त्यही भएर कहिले पनि नराम्रो नगर्नुहोला। बिचरा सनम र समीरले सानामा त आमा बाउ पाएनन्, अब तपाईँलाई एउटा आमाको रूपमा जिम्मेवार पाएका छन्। त्यही भन्दै तपाईँले राम्रोसँग हेर्नुहोला। ल त साथीहरू, काजी रोडकास्ट युट्युब च्यानल हेर्दै हुनुहुन्छ भने तपाईँहरूले लाइक, कमेन्ट अनि सब्सक्राइब र सेयर गरिदिनुहुन्छ भन्ने विनम्र आशाका साथ फेरि पनि अर्को भिडियो लिएर आउने बाचा गर्दै अहिलेलाई bye bye, see you again.